हाम्रो पार्टीका तर्फबाट फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि उम्मेदवार हुनुभएका हाम्रो पार्टीका केन्द्रीय सदस्य डाक्टर कृष्णराज पन्त, पार्टीका केन्द्रीय सदस्य कञ्चन खनाल लगायत सबै पार्टीका साथीहरू, पत्रकार साथीहरू, सबैलाई नमस्कार। यो वास्तवमा यो हामी पहिलो पटक तपाईँहरूसँग माझ बस्दैछौँ। नेपाली कम्युनिस्ट पार्टीले के गर्न खोज्दैछ, उम्मेदवार तय गर्यो, प्रचार प्रसारको शैली कस्तो अपनाउँदैछ, के गर्दैछ, किन अब हामी चाहिँ त्यो चाहिँ भइराखेको छ भन्ने बारेमा चाहिँ कतिपय साथीलाई जिज्ञासा पनि लागेको हुनसक्छ। हामीले चाहिँ हाम्रो पार्टीको आन्तरिक जीवनमा पर्ने व्यवस्थापकीय काम चाहिँ आजबाट हामीले सक्यौँ। हाम्रो पार्टी कार्यालय पनि सम्पर्क कार्यालय उद्घाटन आज भयो। अब भोलिदेखि हामीले त्यहीँबाट सबै कामहरू हामी गर्छौँ र त्यहीँबाट व्यवस्थित गर्छौँ र उम्मेदवारलाई कहाँ कसरी चाहिँ नि जनताको बिचमा पुर्याउने, उम्मेदवारले बोलेको कुरा जनताको बिचमा कसरी पुर्याउने, अनि पत्रकारहरूसँग कसरी जोडिने, यी सबै बारेमा चाहिँ एउटा सामूहिक छलफल गरौँ भनेर नै हामी यहाँ उपस्थित भएको हो। अब यो चाहिँ अहिलेको जुन अवस्था छ, यो परिस्थिति छ, यो परिस्थितिमा चाहिँ यो सञ्चारले जसरी सबै क्षेत्रमा चाहिँ नि यसले चाहिँ यसको यो अहम भूमिका छ र निर्वाचनका सन्दर्भमा पनि यो झन् अत्यन्तै महत्त्वपूर्ण एउटा पाटो हो प्रचारको। अब परम्परागत ढङ्गको प्रचार शैलीले अब जनता बिचमा हामी पुर्याउन सक्छौँ सक्दैन, पुग्न सक्छ सक्दैन। त्यसैले अहिले बदलिदिएको परिस्थितिमा चाहिँ हाम्रा प्रचारका शैलीहरू पनि फरक ढङ्गले जानुपर्छ भन्ने हिसाबले अब कसरी जाँदा ठिक होला भन्ने एउटा यहाँहरूसँग पनि जिज्ञासा लिने, अब हामीले पनि चाहिँ नि यहाँहरूसँग जोडिने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ। पहिलो कुरा यो। दोस्रो कुरा, हाम्रो उम्मेदवारकै सन्दर्भमा पनि कतिपय साथीहरूले चाहिँ नि चिन्नुभएको होला उहाँको जीवन पद्धतिको बारेमा। अब उहाँलाई जसरी बुझेको छ, अब पृथक ढङ्गले पनि बुझाइ हुनसक्छ, स्वाभाविक ढङ्गले पनि बुझाइ हुनसक्छ। तर सामान्यतया हामीले हाम्रो पार्टीको यस कारणले हामीले चाहिँ उहाँलाई अगाडि सार्यौँ कि एक, हाम्रो पार्टीको केन्द्रीय सदस्य, दुई, एउटा लामो समयदेखि कुनै पनि सरकारी वा निजी संस्थामा एउटा जागिरी भूमिकामा नरहनु भएको, अब सामाजिक काममा मात्रै निरन्तर लागेको र यो पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा रहेको एउटा अध्ययनशील, एउटा विज्ञ र खास गरी अहिले चाहिँ नि मुलुक सङ्घीयतामा गएको छ, तर सङ्घीयता अनुरूपको चाहिँ नि कुनै चिज पनि भइराखेको छैन। उहाँ सङ्घीयता विज्ञ पनि हो र यो चाहिँ सङ्घीय व्यवस्थामा सङ्घीय अर्थतन्त्र कस्तो हुन्छ भन्ने बारेमा चाहिँ नि उहाँले त्यस सम्बन्धमा आफ्नो चाहिँ नि शोध कार्य गर्नु पनि भएको। यस हिसाबले चाहिँ नि एउटा शालीन एउटा व्यक्तिलाई चाहिँ हामीले यसरी चाहिँ नि विज्ञताको आधारमा अहिलेको देशमा यो आवश्यकता छ भन्ने एउटा यो पाटोको हिसाबले हामीले उहाँलाई अगाडि सारेका छौँ। यो क्षेत्रको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि चाहिँ नि स्वाभाविकले हामीले गर्व गर्ने कुरा, हामीलाई लाग्ने कुरा चाहिँ उहाँको चाहिँ नि उसमा चाहिँ आउने बराबरीमा आउने एउटा हरेक हिसाबले चाहिँ नि त्यस्तो हामीले पात्र देखेनौँ, देखेका पनि छैन। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ नि सन्देश प्रवाह चाहिँ हुनेछ भन्ने कुरा यो चाहिँ यो क्षेत्रका जनताले कुरा बुझ्नेछन् भन्ने कुरा पनि म चाहिँ राख्न चाहन्छु। यस हिसाबले पनि भेटघाटको आयोजना गरेको हो। अब यो भेटघाटलाई चाहिँ अगाडि बढाउनुको लागि अब यहाँहरूले चाहिँ नि मुख्य उम्मेदवारसँग नै अनि उहाँको कुरा लिने, किन उम्मेदवारी, के गर्नुहुन्छ, उहाँले नै बताउनुहुन्छ। तर हामीले चाहिँ एउटा विज्ञताको हिसाबले, एउटा शालीन व्यक्तित्वको हिसाबले, अनि हिजोदेखि नै सामाजिक क्षेत्रमा लागेको हिसाबले र हिजो चाहिँ नि यो बागमती प्रदेशको उपाध्यक्ष पनि चाहिँ हुनुभएको, योजना आयोगको उपाध्यक्ष पनि हुनुभएको, अनि त्यस सम्बन्धी उहाँले त्यो त्यति बेला गरेको उहाँको चाहिँ काम यी सबै कुरा आधार मानेर चाहिँ नि उहाँलाई चाहिँ छनौट गरेको हो। यो कुरा मैले यति मात्रै राख्न चाहन्छु। हस्, धन्यवाद।
बनाएर विभिन्न तहको नेतृत्व सम्हाल्दै आउनुभएका तपाईँ सम्पूर्ण पत्रकार साथीहरूमा म नेपाली कम्युनिस्ट पार्टी 1 नम्बर निर्वाचन क्षेत्र परिचालन समितिको प्रचार प्रसार उपसमितिको संयोजक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। हामीले आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा हामीले हाम्रो पार्टीको तर्फबाट सक्षम उम्मेदवारलाई उठाएका छौँ। एकतामा बल हुन्छ, हामीलाई पहिला यो विश्वास छ। त्यसैले अहिले नेपाली कम्युनिस्ट पार्टी फुटमा होइन एकतामा विश्वास गर्दै राष्ट्रिय रूपबाट एकताको हात फैलाउँदै अगाडि बढेको छ। उहाँको उम्मेदवारीकै सवालमा पनि पार्टीभित्र सबैको साझा सहमति र उहाँको उम्मेदवारीले सबैलाई उत्साहित बनाएको छ, खुसी बनाएको छ। पार्टीभित्र हामी एकताबद्ध छौँ, त्यो हाम्रो एउटा आधार हो आन्तरिक परिचालनको हिसाबले। अर्को, कोही व्यक्ति सबै कुरामा पूर्ण हुन सक्दैन। व्यक्तिमा पहिला सङ्कल्प हुनुपर्छ, दृढ इच्छा शक्ति हुनुपर्छ, प्रतिबद्धता, जवाफदेहिता र इमान्दारिता, यति चिज भयो भने परिवर्तन सम्भव छ। हामीले मान्छेले पत्याउनै नसकेका, नपत्याएका, खिसीटिउरे गरेका पात्रहरूले चितवन जिल्लामै नै देखेका छौँ। परिणामबाट आज बोल्ने होइन, कामले चिनिएको छ भनेर देखिरहेका छौँ। हाम्रै पार्टीको तर्फबाट उठ्नुभएका उम्मेदवारहरू हाम्रो ठाउँमा आउँदाखेरि हामीले धेरै गुण भएको त्यस्तो उम्मेदवार पाएका छौँ। उहाँको लगनशीलताको हिसाबले, इमान्दारिताको हिसाबले, आन्दोलनमा सुझबुझ र लगानीको हिसाबले र बेदागी पात्र, स्वच्छ छवि, सादगी जीवन, सरल स्वभाव र अध्ययनको हिसाबले, विज्ञताको हिसाबले प्रतिस्पर्धीको रूपमा आउनुभएका सबै उम्मेदवारहरूभन्दा तथ्यमा आधारित तर्क र गर्न सक्ने क्षमता भएको उम्मेदवार हामीसँग रहनुभएको छ। नीति राम्रो भए तापनि त्यसलाई नेतृत्व गर्ने पात्र सही बनेन भने नीति अनुरूप कार्यान्वयन हुँदैन, अपेक्षाकृत परिणाम आउन सक्दैन। हामीले हाम्रो नीतिलाई कार्यान्वयन गर्न सक्ने, नीतिलाई नेतृत्व गर्न सक्ने उम्मेदवार यति बेला यो निर्वाचन क्षेत्रले पाएको छ। हामीले हिजो बोल्नेलाई पनि सुन्यौँ, मतदान पनि गऱ्यौँ। बोल्नेलाई चुन्दाखेरि हामीले के पायौँ? त्यसैले सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबै मतदाताहरूलाई बोल्नेलाई होइन, परिणामले गर्न सक्ने इमान्दार विश्वासिलो जनप्रतिनिधिलाई रोजौँ। यही आग्रह तपाईँ सम्पूर्ण पत्रकार साथीहरू मार्फत हामी गर्न चाहन्छौँ। नीतिको कुरा मैले अघि भनेको थिएँ, म कहाँ जोड्न चाहन्छु भने नौजवान युवाहरूले सडकबाट पोखेको आक्रोश, उठाएका मुद्दाहरू हाम्रो पार्टीले सबैभन्दा बढी उठायो। सुशासनको क्षेत्रमा हामी सरकारको नेतृत्व गर्दा हामीले त्यो पाटोलाई समातेर हामी अगाडि बढ्यौँ। त्यसैले नौजवान युवाहरूको भावनालाई समेत सम्बोधन गर्न सक्ने तागत नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट 1 नम्बर निर्वाचन क्षेत्रमा उम्मेदवारको रूपमा रहनुभएका हाम्रो पार्टीको केन्द्रीय सदस्य, लोकप्रिय नेता डाक्टर कृष्णराज पन्तले त्यो सक्नुहुन्छ। त्यसैले एकपटक हामी पूर्व चितवनवासी सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूसँग आग्रह गर्छौँ, तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई पनि आफ्नो ठाउँबाट सत्यलाई सत्य हो भन्ने गरी प्रचार गरिदिनु हुन आग्रह गर्दछु। धन्यवाद।
यो हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट यो भेटघाट कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा चुनावी कमान्डर केन्द्रीय सदस्य कमरेड कृष्ण खनाल, त्यसैगरी हाम्रो यस निर्वाचन परिचालन कमिटीका प्रचार संयोजक तथा पार्टी केन्द्रीय सदस्य कमरेड कञ्चन खनाल र यहाँ उपस्थित हुनुभएका पूर्वी चितवनका होनहार पत्रकार मित्रहरू सबैमा म नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हको उम्मेद्वारको तर्फबाट म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। अब खास गरी अहिले मुलुकको स्थिति बिग्रिया छ, तपाईँ हामी सबैलाई थाहा छ। मुलुकको स्थिति एक हिसाबले मात्रै होइन, मुलुक एउटा अराजकतातर्फ डोरिया छ। मुलुकमा सुशासन र रोजगारीको स्थिति खराब भएर गएको छ। त्यसै गरी राजनीतिक रूपमा पनि मुलुक बिग्रिएको छ र त्यस्तै गरी गएर चाहिँ अर्थतन्त्रको हिसाबले पनि मुलुक बिग्रिएको छ। यो दुईटै बिग्रिएको परिस्थितिमा हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले जुन मलाई यहाँ तपाईले उम्मेदवारी दिनु पर्यो, तयार हुनु पर्यो भनेर उम्मेदवारी दिएको छ। म हाम्रो पार्टी, गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीप्रति म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र त्यसैगरी मलाई अघि सार्नुहुने हाम्रा नेतृत्वमा रहनुभएका कमरेडहरू, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। अब अहिलेको अवस्थालाई हेर्दाखेरि मुलुक बिग्रिरहेको अवस्थालाई अहिले मैले चाहिँ के सोचिरहेको छु त भन्दा मैले दुईवटा काम गर्नुपर्छ। यस क्षेत्रको जनप्रतिनिधिको हैसियतले म विजयी भएर गएको अवस्थामा मैले दुई ढङ्गको काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। एउटा राष्ट्रिय नीति निर्माण र अर्को चाहिँ स्थानीय विकास र समृद्धिको कुरा, यो दुईटा पक्षमा मैले काम गर्नुपर्छ भन्ने छ। राष्ट्रिय नीति निर्माणको सवालमा मेरो प्राथमिकता सबभन्दा पहिले राष्ट्रियताको सम्वर्धनलाई हुनेछ। त्यस्तै गरी लोकतन्त्रको चाहिँ प्रवर्धनलाई हुनेछ। लोकतन्त्रलाई चाहिँ खतराबाट बचाउनको निम्ति कसरी नीतिगत रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ भनेर हेर्नुपर्नेछ। र त्यस्तै गरी अहिले संविधानमा भएका कमीहरू जसले चाहिँ यहाँसम्म यो परिस्थितिमा ल्यायो, त्यो संविधानमा भएका चाहिँ अप्ठ्याराहरू, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने कुराहरू, संविधान संशोधनको मुद्दालाई पनि हामीले अगाडि बढाउनु पर्नेछ। सँगसँगै के छ त भने मुलुकमा यो बिग्रिएको अर्थतन्त्रलाई सुधार गर्न आत्मनिर्भर अर्थतन्त्रको प्रवर्धन र सँगसँगै के भने निर्यातमुखी अर्थतन्त्रको विकास, यो दुईटा गरेर मात्रै चाहिँ के भने मुलुकको विकास हुन्छ भन्ने कुरा मेरो ठम्याइ छ। यो दुईटाको निम्ति चाहिँ नीतिगत रूपमा चाहिँ कसरी जाने भन्ने खालको कुराहरूमा मैले चाहिँ ध्यान दिनुपर्नेछ। र सँगसँगै अहिले हाम्रोमा के छ त भन्दा स्कुल छ, व्यावहारिक र गुणस्तरीय शिक्षा छैन। अस्पताल छ तर चाहिँ के छ भने पूर्वाधार पनि छ तर चाहिँ गुणस्तरीय स्वास्थ्य उपचारको अवस्था चाहिँ छैन। यो दुईटा चिज, यो चाहिँ समाजवादका यी मुख्य आधार भएको हुनाले यो दुईटा चिजमा पनि असल नीति, व्यावहारिक नीति, उपयुक्त नीति तय गर्नुपर्छ भन्ने चाहिँ मेरो ठम्याइ छ। र सँगसँगै के छ त भन्दा सङ्घीयता, मुलुकमा सङ्घीयतामाथि प्रश्न चिन्ह उठेको छ अहिले। यो सङ्घीयतामाथि प्रश्न चिन्ह उठेको चाहिँ के छ भने कतिपय कुराहरू सङ्घीयतालाई ठिक ढङ्गले हामीले परिचालन गर्न नसकेर तीन तहका सरकारको बिचको चाहिँ कामको विभाजन कसरी जाने, कसरी गर्ने भन्ने खालको कुराहरूमा चाहिँ त्यसरी नभएको हुनाले चाहिँ अहिले सङ्घीयतामाथि प्रश्न चिन्ह उठेको छ। यसलाई यो प्रश्न चिन्हलाई हटाएर सही नीतिका साथ चाहिँ सङ्घीयतालाई सबलीकरण गर्नुपर्ने छ। यी नीतिगत कामहरूमा राष्ट्रिय रूपमा चाहिँ मैले चाहिँ आफ्नो प्रयास गर्नेछु। सँगसँगै स्थानीय विकासको रूपमा म धेरै लामो समयदेखि यहाँ चाहिँ काम गरेको, सामाजिक राजनीतिक काम गरिरहेको भएको हुनाले मैले के ठम्याएको छु त भने सबैभन्दा पहिले यो पूर्वी चितवनमा चाहिँ यो लोथर, राप्ती लगायतका खोला नालाहरू छन्, तिनको कारणले गर्दाखेरि सिँचाइ हाम्रो भएको छ, वरदान छ, तर बाढी पहिरोको कारणले चाहिँ के छ भन्दा त्यो चाहिँ हामीलाई कहिलेकाहीँ अभिशाप पनि हुन्छ। त्यसले गर्दा सबैभन्दा पहिलो प्रमुख चाहिँ कार्य के छ भने बस्ती बचाउने कार्यक्रम अर्थात् तटबन्धनका कार्यक्रम, मुख्य खोला नालाहरूका चाहिँ तटबन्धनको कार्यक्रम छ। दोस्रो चाहिँ के छ त भने यहाँ चाहिँ धेरै सिँचाइ प्रणाली छन्, झन्डै झन्डै कतिपय ठाउँहरूमा हाम्रो 12 महिना सिँचाइ हुन सक्नेछ, तर पूर्वी राप्ती सिँचाइ योजना गइसकेपछि ती सिँचाइ प्रणालीहरू चाहिँ अलि जीर्ण अवस्थामा रहेका छन्। तिनलाई एकपटक सबै चाहिँ सबलीकरण गर्नुपर्छ भन्ने त्यो दोस्रो प्राथमिकताको कुरा छ। र तेस्रोमा चाहिँ के छ त भने यो सुकुम्बासी अव्यवस्थित चाहिँ हाम्रो यो चाहिँ क्षेत्रमा धेरै छन् र तिनलाई चाहिँ तिनको व्यवस्थित बसोबास, तिनको पूर्जा वितरण, तिनलाई चाहिँ व्यवस्थित ढङ्गले बसोबास गर्ने कुराहरूमा ध्यान दिनुपर्छ भन्ने मैले ठम्याएको छु। र सँगसँगै अर्को चाहिँ के छ भने हाम्रो चाहिँ म एउटा बफर जोनको पनि सदस्य भएर, बफर जोन काउन्सिलको पनि सदस्य भएर काम गरेको र मानव वन्य जन्तु बिचको चाहिँ जुन द्वन्द्व छ यहाँको एउटा प्रमुख चाहिँ एउटा चाहिँ मुद्दा हो। यो मुद्दालाई पनि एउटा पूर्वाधारको निर्माणबाट, अर्को वन्यजन्तुबाट पीडितहरूलाई चाहिँ राहतको माध्यमबाट कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान जानुपर्छ भन्ने मेरो ठम्याइ छ। र सँगसँगै अर्को के छ त भन्नुहुन्छ भने हाम्रो यस्तो भूगोल छ कि हामीसँग समथरदेखि लिएर पहाडसम्म छ, गर्मीदेखि लिएर चिसो हुने ठाउँहरूमा सम्म छ। यो मौसमी जुन विविधता छ, क्लाइमेटिक कन्डिसनको चाहिँ यो विविधता जुन छ, त्यसलाई हेरेर बाली प्रणालीको विकास गर्ने र त्यसअनुसार चाहिँ विभिन्न विभिन्न पकेट क्षेत्र गरेर चाहिँ कृषिमा ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ अर्को ठम्याइ छ। सँगसँगै हाम्रो यो निर्वाचन क्षेत्रको एक मात्र प्रख्यात पर्यटन चाहिँ क्षेत्र भनेको चाहिँ यो सौरा हो र आजका दिनसम्म पनि यो चाहिँ एउटा बृहत सौरा पर्यटन विकास समिति गठन गर्ने भनेर कुरा चलिरहे पनि अहिलेसम्म हुन सकेको छैन। मेरो आफ्नो कार्यकालमा चाहिँ म विजयी भएँ भने मेरो आफ्नो कार्यकालमा चाहिँ यो कुनै पनि हालतमा गरेर पुरा गरेर छाड्नेछु। र सँगसँगै हाम्रो यहाँ चाहिँ एउटा के छ भने रत्ननगर अस्पताल छ। रत्ननगर अस्पताल अहिले राम्रो सेवा पनि दिइरहेछ, तर त्यहाँ चाहिँ के छ भने पूर्वाधारको अवस्था कमजोर। मलाई रत्ननगर अस्पतालको अध्यक्षले पनि बार बार भनिरहनुहुन्छ र त्यो पूर्वाधारको अवस्था कमजोर छ, त्यसको स्तरोन्नति गरेर चाहिँ के छ भने पूर्वी चितवनका मान्छेहरू भरतपुरमा धाइरहनु नपर्ने त्यस्तो खालको अवस्था सिर्जना गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। र सँगसँगै अर्को चाहिँ केही कुरा के छ भने यहाँ एउटा कृषि क्याम्पस स्थापना भएको छ खैरेनीमा चाहिँ जुन छ, त्यो कृषि क्याम्पस चाहिँ अहिले चलाउने कि नचलाउने अथवा सार्ने कि यस्तो खालको चाहिँ दुविधाको परिस्थिति छ। त्यो चाहिँ हाम्रो कृषि क्षेत्र राम्रो कृषि क्षेत्र भएको ठाउँमा भएको जुन क्याम्पस छ, जहाँ चाहिँ प्रयोगशालाको पनि अब चाहिँ प्रयोगको निम्ति पनि खेतबारीहरू प्रशस्त छन्, त्यस्तो ठाउँमा भएको चिजलाई चाहिँ यसको स्थायित्वको निम्ति चाहिँ पहल गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ छ। र सँगसँगै अर्को चाहिँ के छ भन्दा हाम्रो एउटा महत्त्वपूर्ण मार्ग, यो पूर्वी चितवनको एउटा महत्त्वपूर्ण मार्ग मध्येको चाहिँ चेपाङ मार्ग, जुन भण्डारा लोथर के भण्डारा मलेखुको जुन चेपाङ मार्ग छ, त्यो अहिलेसम्म पनि कम्प्लिट हुन सकेको छैन, पास हुन सकिरहेको छैन। त्यसलाई चाहिँ आफ्नो कार्यकालमा चाहिँ त्यसलाई चाहिँ पास गराउने गरी त्यसमा काम गराउने त्यो खालको चाहिँ मेरो आफ्नो प्रतिबद्धता र यो सोच छ र त्यसको कामलाई चाहिँ द्रुतता दिने कुराहरू छ। र सँगसँगै अर्को के छ त भने यो खानेपानी प्रणाली, अहिले खानेपानी प्रणाली चाहिँ एउटा विकास भएको छ, त्यो राम्रो भएको छ। मलाई खानेपानीका समितिका अध्यक्षहरूले बार बार मलाई पनि कुरा गरिरहनुहुन्छ कि त्यो प्रणालीलाई अलि सबल बनाउनको निम्ति चाहिँ अझै पनि काम गर्न बाँकी छ, त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने हिसाबले यी सबै कुराहरू चाहिँ के भने पूर्वी चितवनको समृद्धि मात्रै होइन, यो चाहिँ राष्ट्रिय विकास र समृद्धि र समाजवाद उन्मुख चाहिँ व्यवस्था, त्यो सामाजिक व्यवस्था जुन छ, राजनीतिक व्यवस्था छ, त्यसको पनि यो चाहिँ कडीहरू भएको हुनाले यसमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबको चाहिँ मेरो चाहिँ ठम्याइ छ। त्यसले गर्दाखेरि यी लगायत यावत धेरै समस्याहरू छन्। भित्रका सडकहरूको चाहिँ अलि जीर्ण भएका सडकको फेरि उ गर्नुपर्नेछ, त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्नेछ। अब विस्तार त बरु त्यति नपर्ला, पुनर्निर्माण गर्नुपर्नेछ। अर्को यो 6 लेनको सडक जुन छ, सबभन्दा बढी चाहिँ के छ त भन्दा पथलैयादेखि नारायणघाटसम्म सबैभन्दा चाहिँ बढी चाहिँ भिड हुने हो, होइन, चाप बन्ने हो, सवारीको चाप बन्ने हो। तर चाहिँ के हो त भन्दा त्यो चाहिँ तत्कालीन अर्थमन्त्रीले चाहिँ आफ्नो एरिया भनेर चाहिँ नारायणघाटबाट बुटवलतिर लैजानुभयो। अब यो एकदम जरुरी भएको ठाउँमा त्यो 6 लेनको सडक चाहिँ निर्माण गर्नको निम्ति मेरो तर्फबाट एकदम प्रयास हुनेछ। म एकदम राम्रो लबिङ गर्छु र खास गरी 3 तहको सरकार, म सङ्घीयताको सन्दर्भमा जानकार पनि भएको हुनाले मेरो पिएचडी मैले चाहिँ जवाहरलाल नेहरू विश्वविद्यालयबाट चाहिँ अर्थशास्त्रमा पिएचडी गरेको हो र अहिले चाहिँ जवाहरलाल नेहरू विश्वविद्यालयका चाहिँ 7 जना विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू अहिले उम्मेदवार छन् नेपालभरिमा विभिन्न पार्टीबाट, होइन। म त्यो विद्यार्थी भएको हुनाले सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहको अधिकारको राम्रो बाँडफाँड, एकले अर्कोमा खप्टिएर चाहिँ खर्च दोहोरो नहोस् र सङ्घीयता अलोकप्रिय नहोस्, र अर्को तीन तहका सरकारको बिचको चाहिँ के भने समन्वय। यो दुईटा कामले गर्दाखेरि सङ्घीयता पनि बलियो हुन्छ र मुलुक पनि चाहिँ समृद्ध हुन्छ भन्ने मेरो ठम्याइ छ। त्यही आधारमा त्यो समन्वयका साथ चाहिँ काम गर्ने चाहिँ मैले चाहिँ विचार गरेको छु, सोच गरेको छु। र म चाहिँ के भन्छु भने अन्तिममा अब मलाई चाहिँ के लागेको छ भने अहिले कन्फिडेन्ट चाहिँ एउटा के लागेको छ भन्दा हाम्रो चुनावी कमान्डर चाहिँ हाम्रो कमरेड कृष्ण खनाल हुनुहुन्छ, मान्य कृष्ण खनाल हुनुहुन्छ। यति अनुभवी, धेरै चुनावहरू चलाएर र आफै चुनाव लडेर अनुभवी हुनुहुन्छ र लोकप्रिय हुनुहुन्छ। उहाँ जस्तो मान्छे चाहिँ, उहाँ जस्तो चाहिँ नेता चाहिँ के हुन्छ भने हाम्रो चुनावी कमान्डर हुनुहुन्छ। र सँगसँगै के छ भन्दा हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले उठाएको मुद्दा चाहिँ के छ भने जेनजीको मुद्दा चाहिँ के भने पहिले नै हाम्रो पार्टीले चाहिँ उठाइसकेको मुद्दा हो। र हाम्रो पार्टीका अध्यक्ष चाहिँ कमरेड प्रचण्डले चाहिँ के हो भने यो भुटानी शरणार्थी काण्डमा जरैसम्म पत्ता लगाउनेसम्म सरकारलाई चाहिँ दाउमा राखेर, आफ्नो सरकारलाई दाउमा राखेर उहाँले चाहिँ काम गर्नुभएको छ। भनेपछि पार्टीले पनि राम्रो काम गरेको छ, चुनावी कमान्डर पनि राम्रो हुनुहुन्छ र सँगसँगै के भने मतदाताहरूको अहिले चाहिँ बिस्तारै मतदाताहरूको चाहिँ रेस्पोन्स जुन आइरहेछ त्यो पनि सकारात्मक छ। यो सबै कारणले गर्दाखेरि के हुन्छ भने, र अझ अर्को कुरा भन्नुहुन्छ भने जेनजी अर्थात् नवयुवाको आन्दोलनले भने के त भने धेरै अगाडिदेखि भने नो not eigen भनेको छ, होइन? नो not eigen, tested भइसके मान्छे नआउने भनेको छ। म त टेस्टेड छैन, होइन? अर्को कुरा के भनेको छ भने जान्नेलाई छान्ने भनेको छ। अब जान्नेलाई छान्ने भन्दाखेरि पनि के हुन्छ भने हामीले के आफ्ना केटाकेटीहरूलाई पनि जान्ने बनाउनलाई पढाउने होला, त्यसले गर्दा जान्नेलाई छान्ने उसमा त्यो मापदण्डभित्र पनि म पर्छु भन्ने मलाई लाग्छ। अर्को चाहिँ के भनेको छ त भन्दा भ्रष्टाचार नगर्ने उम्मेदवार, होइन, कमिसन नखाने उम्मेदवार, खराब आचरण नभएको उम्मेदवार हुनुपर्छ भनेर त्यो आन्दोलनले भनेको छ। अब मैले आजका दिनसम्म कुनै पदमा बस्दा पनि नबस्दा पनि, मौका पर्दा पनि नपर्दा त कुरै भएन, मौका पर्दा पनि आजसम्म दुई पैसा चाहिँ भ्रष्टाचार गरेको छैन, त्यो खालको चाहिँ छ। र यस्तो खालको चाहिँ जुन छ यो सबै नवयुवाको भावना पनि के छ भने मेरो उम्मेदवारीले समेट्छ। त्यसै कारणले मलाई पार्टीले उम्मेदवार बनायो भन्ने मेरो ठम्याइ छ। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दा अब एउटा यसले चाहिँ मेरो जितको सुनिश्चितता गर्छ भन्ने मलाई लाग्छ। र पत्रकार बन्धुहरूलाई पनि, मित्रहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले पनि यदि मेरो उम्मेदवारी चाहिँ उचित छैन, राम्रो छैन भनेदेखि त अलग ढङ्गले सोच्नुहोला। यदि अहिलेको अवस्थामा चाहिँ राम्रो उम्मेदवारको रूपमा चाहिँ अथवा चाहिँ मापदण्डभित्र, तपाईँहरूको पनि मापदण्डभित्र पर्ने उम्मेदवार चाहिँ तपाईँहरूले ठम्याउनुहुन्छ भन्ने मलाई लाग्छ। र त्यसको निम्ति चाहिँ के हो भने तपाईँहरूले एकदम भरपुर सहयोग गरेर तारा चिन्हमा मत दिउँ। यसपल्ट नो not eigen, जान्नेलाई छान्ने र राम्रो उम्मेदवार चाहिँ गरौँ, लाई चाहिँ मत दिउँ भनेर तारा चिन्हमा मत चाहिँ मागेर तपाईँहरूले चाहिँ हाम्रो कार्यक्रमलाई हाइलाइट गरिदिएर तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ, सञ्चार क्षेत्रको चाहिँ धेरै महत्त्वपूर्ण भूमिका छ। त्यसमा चाहिँ हाम्रो कार्यक्रमहरूलाई चाहिँ हाम्रा कुराहरूलाई चाहिँ हाइलाइट गरेर तपाईँहरूले चाहिँ एकदम सहयोग गर्नुहुन्छ र मलाई एकदम मौका दिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। हस्, धन्यवाद। केही प्रश्न छ भने यहाँहरूले फेरि पाउँ।